नमस्ते, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहे मेरो आजको नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई यो बगनबेली बारे केही जानकारीहरू दिन गइरहेको छु। अब चाहिँ बर्खा सकिनु सकिनु लाग्यो, किनभने आज अगस्त लास्ट विक हो। अब अगस्तको लास्ट विक पछि अब यो चाहिँ विन्टर ब्लुम हैन, बगनबेली चाहिँ विन्टर ब्लुम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई कसो गर्नुपर्ने, के गर्नुपर्ने, बगनबेलीलाई कहाँ राख्नुपर्ने हैन, कस्तो सोइल दिनुपर्ने, यसको ट्रिटमेन्टहरू के के कसो म तपाईहरुलाई आज बताउन गइरहेको छु। र यो बगनबेलीहरू यो के अरे अब बर्खायामले गर्दाखेरि लिपहरू अब यस्तो छ है, पुरा नयाँ आएको छ, तर यो त्यति बुसी छैन। तर अब यसलाई बुसी बनाउनु, यसलाई अरू ट्रिटमेन्टहरू के के गर्नुपर्ने बारेमा म आज तपाईलाई जानकारी दिन गइरहेको छु। भिडियोलाई पहिलोचोटि मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् अनि मेरो भिडियोलाई चाहिँ विशेष लाइक चाहिँ गर्नु नभुलिनुहोस्। तपाईले जति लाइक गरिदिनुहुन्छ त्यति नै फुलप्रेमी दर्शकको प्रति मेरो यो भिडियो पुग्नलाई सहायता हुनेछ। यहाँ चाहिँ हाम्रो यो उयो छ के अरे बगानबेली। बगानबेलीको यसरी टुसाहरू आएको छ र बगानबेली चाहिँ मैले अब बर्खायाममा यसरी झारहरू पलाएको छ। र हामीलाई याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि बगानबेलीले चाहिँ तपाईको 6 देखि 8 घन्टासम्मको यसलाई घाम चाहिन्छ। यसलाई चाहिँ जति घाम, अब ड्राई सिजन आउन आँट्यो, अब विन्टर लाग्न आँट्यो, विन्टरमा चाहिँ यो मजाले फुल्छ। तर यो टुसाहरू चाहिँ फेरि पुरानो हुन्छ, त्यसले गर्दाखेरि यो टुसाहरूलाई चाहिँ हामीले कटिङ गर्नै पर्ने हुन्छ, प्रुनिङ र कटिङ है, यसलाई पिन्च गर्नै पर्ने हुन्छ। जति नयाँ टुसा आयो त्यति धेरै यसले नयाँ ब्रान्चेसहरूबाट फुल फुल्छ नि त हैन। अन्त यहाँ हेर्नुहोस्, यो बुसी भएको छ, यो बुसी पनि अलिअलि अझै कटिङ गरेर यसलाई अझै बुसी बनाउन सक्नुहुन्छ। र मेरोमा चाहिँ यहाँ बोन्साई छ, पटमा छ। यो चाहिँ प्लास्टिक पट भन्दाखेरि यस्तो क्ले पटमा राम्रो हुन्छ। अन्त यसको सोइल मिश्रणमा चाहिँ तपाईले नयाँ, अब जस्तो मेरो यहाँनिर हेर्नुहोस् न, नयाँ यो गाडेको यी फुल फुल्दैछ यहाँ हो। अब यो नयाँ यहाँ पनि छ, यी मैले बर्खामा सारेको चाहिँ छिट्टो सरिहाल्छ, अस्ति जुन जुलाईमै मैले लगाएको कटिङ हो, यो सरेको छ। अब यसलाई नयाँ जग्गामा सार्दाखेरि चाहिँ यसको सोइल मिश्रण चाहिँ के भन्दाखेरि 4 भागमा 2 भाग चाहिँ हामीले गार्डन सोइल लाउन सक्छौँ र एक भाग चाहिँ बलुवा र एक भाग चाहिँ मल हामीले लाउन सक्छौँ। अनि यसलाई चाहिँ एनपिकेमा चाहिँ धेरै नाइट्रोजन दिनु हुँदैन। नाइट्रोजन धेरै दियो भने चाहिँ के हुन्छ भने नाइट्रोजनले चाहिँ यसको पातलाई मात्रै डेभलप गर्छ, फुल फुल्दैन हैन। अनि फस्फोरस र पोटासियम चाहिँ धेरै दिनुपर्छ। र तपाईले एनपिके युज गर्नु हुँदैछ भने चाहिँ 10:20:20 तपाईले युज गर्नुहोस्। नत्र भए डिआइवाई घरमै गर्नु चाहनुहुन्छ भने चाहिँ तपाईले एक्सेल यसलाई दिनु सक्नुहुन्छ। अन्डाको खोस्टालाई सानो भुजुरी बनाएर तपाईले हाल्नु सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ अनि बोन मिल, तपाईले बोन मिल पाउनुभयो भने यसलाई धेरै मात्रामा बोन मिल लगाइदिनुहोस्। मैले भनिहालेँ, अब यो झारहरू उखालेर यो क्ले पटमै छ हैन, यो बोन्साई छ। अनि म यसलाई पिन्चहरू पनि गर्छु। यो अलिकति यो झार जङ्गलहरू म निकालेर यो नयाँहरूलाई पनि म अर्को सानो सानो पटमा सिफ्ट गर्छु, त्यो पनि तपाईहरूलाई देखाउने छु। अनि अर्को कुरा विशेष याद गर्नुपर्ने चाहिँ यसलाई चाहिँ यो चाहिँ एकै ठाउँमा धेरै बेर बसिबस्नु मन पराउँछ र हामीले घरिघरि जग्गा नसार्नुहोस्। घरिघरि जग्गा सार्यो भने यो फुल्दैन, यसले यो फुल फुलाउनुमा अलिकति यसलाई ड्यामेज हुन्छ, यो अब फुल फुलाउनु मान्दैन। यसलाई चाहिँ घरिघरि जग्गा सार्नु हुँदैन, यसलाई चाहिँ अलिक कम्ती रूपमा जग्गा सार्नुहोस्। एकै ठाउँमा चाहिँ पर्मानेन्टली यसलाई राख्नुभयो भने चाहिँ राम्रो हुन्छ। अनि पानी लाउँदा पनि पानी चाहिँ एकदमै सुक्खा, मजाले सुक्खा भएपछि मात्रै पानी लाउनुहोस्, जलममा लगाइदिनुहोस्, तर गत गत झ्याम्मै हुने गरी चाहिँ नलगाइदिनुहोस्। त्यसर्थ यो चाहिँ प्लास्टिकमा भन्दा चाहिँ क्ले पटमा नै एकदमै दामी हुन्छ। ल, यो कुराहरू चाहिँ एकदमै ध्यानमा दिनुहोस्। र अब म पिन्चिङहरू गरेको अलिअलि तपाईहरूलाई भिजुअलहरू देखाउँछु र भिडियोको अन्तसम्म बनिबस्नुहोस्। ल, धन्यवाद। अब यहाँ मैले कटिङहरू सरेको छ र यो कटिङहरू चाहिँ म सानो सानो पटमा पहिला हाल्छु। यसको जराहरू पनि निस्किसकेको छ राम्रोसँगले। र यसको चाहिँ अब यो डेन्टिङ पेन्टिङ गर्नुपर्ने छ। मैले सोइल मिश्रणमा भनिहालेँ, 2:1:1 हैन।
गार्डन सोइल छ, बलुवा एक भाग छ र एक भाग चाहिँ मल छ। साह्रै बेसी बलुवा पनि हाल्नु हुँदैन। अब यो चाहिँ म पटमा भर्छु अनि त्यस पछाडि यो कटिङहरू निकालेर तपाईँलाई देखाउँछु। अनि यो एक दुईवटा प्रुनिङहरू म गर्छु अनि यसको पर्मानेन्ट जग्गामा लगेर म यसलाई राखिदिन्छु। मेरोमा चाहिँ यो क्ले पटमा छ र अब यसलाई बुसी बनाउनुको लागि चाहिँ योहरू चाहिँ मैले अब प्रुनिङ पनि गर्छु। म तपाईँलाई प्रुनिङ पनि गरेर देखाउँछु। यो बगमबेली चाहिँ मेरोमा चाहिँ रेड र येल्लो छ, अरू चाहिँ छैन, दुईवटा कलर मात्रै छ। पछि अरू भिडियोहरूमा बादमा जब फुल्छ तब म तपाईँलाई यसको भिडियोहरू ल्याउने छु। र अहिले चाहिँ अब म एक दुईवटा पट भर्छु, पट भरेको चाहिँ देखाउँदिनँ, भरिसकेपछि म तपाईँलाई यो कटिङहरू सिफ्ट गरेको देखाउँदैछु। ल, अब यहाँ चाहिँ मैले पट भरिसकिहालेँ, तपाईँलाई सोइलको मिश्रण बारेमा भने। अब यो चाहिँ अस्ति मैले जुन जुलाईमै हालेको कटिङ हो, यसलाई नै प्रुनिङ गरेर चाहिँ मैले हालेको कटिङ हो। यी जरा दामी आइसकेको छ, यो सरिसकेको छ। अब यसलाई पहिला चाहिँ म यो सानो सानो पटमा हाल्छु, यो सानो पटमा हाल्छु। यी यो पनि दामी जरा आइसकेको छ हो। यो पटबाट चाहिँ पछि म क्ले पटमै यसलाई सार्छु। यो चाहिँ कम्प्लिट बलुवामा मात्रै हालेको थिएँ, मजाले सर्यो। बर्खायाममा जति पानीमा राख्यो यो त्यति सर्छ, यसको 100% सर्ने, अब यो सरिहाल्छ होइन। यी मजाले जरा आएको छ, यहाँ पनि हालिदिन्छु, सर्छ। र यसलाई चाहिँ घाममा नै राख्नुपर्छ, फेरि बेसी फेरि सेडमा राख्नु हुँदैन, सेडमा राख्यो भने फेरि यो राम्रो हुँदैन। यसलाई चाहिँ जति सक्दो घाममा नै हाल्नुपर्छ। र अब यतापट्टि पनि छ, यहाँनिर यो चाहिँ फुल्दैछ, यो चाहिँ हेर्नुहोस् न, फुलिरहेको छ हो। यो पनि यही बगानबेलीकै बोटमा लगाइदिएको थिएँ कि, हेर्नुहोस् न फुल्दैछ यो। यसको त्यस्तो जरा आएको छैन, फुल्दैछ होइन। र पनि अब यसलाई म नयाँ ठाउँमा हालिदिन्छु, यो पटमा हालिदिन्छु। अब यो पनि सर्छ नै, अवश्य नै सर्छ। र अब यो त सार्ने कुरा भयो होइन, सारिसकेँ। अब यहाँनिर हेर्नुहोस्, यो बोन्साई छ नि त होइन मेरोमा। अब यो बोन्साईलाई चाहिँ अलिक बुसी बनाउने र दामी फुलाउने हो भने चाहिँ अब यो कटिङहरू काटिदिनुपर्छ, यसलाई चाहिँ प्रुन गरिदिनुपर्छ। जति प्रुन गर्यो त्यति नयाँ हाँगा आउँछ होइन। अब यो हाँगालाई पनि तपाईँले त्यसै नफ्याँकेर यो फेरि तपाईँले यहाँ गाडिदिनु भयो भने यो फेरि सरिहाल्छ, तर पानीमा चाहिँ राख्नुपर्छ हो। अब यहाँ मेरो सोइल योलाई अब म डल्लै निकालेर त चेन्ज गर्नु हुँदैन, यो बिग्रिन्छ। र यो आएको यस्तो यो बुढो जराहरू चाहिँ काटिदिनुपर्छ, यसलाई काटिदियो होइन। यहाँ हेर्नुहोस् यसरी गुजुल्टेर बसेको छ, यो चाहिँ धेरै पुरानो हो है, यो चाहिँ बगमबेली दामी छ होइन। यसलाई चाहिँ सबै यो माटो चाहिँ बाहिर यसरी निकालेर यो जराहरूलाई चुट्टाएर निकालेर चाहिँ अब यसमा नयाँ सोइल हामीले हाल्नुपर्छ हो। नयाँ सोइल हाल्दाखेरि चाहिँ मैले अघि तपाईँलाई भनिहालेँ, तपाईँले एक सेललाई टुक्रा टुक्रा पारेर हाल्दा हुन्छ। तपाईँले बोन मिल हाल्दा पनि हुन्छ, र बोन मिल छैन भने चाहिँ यी यसरी एक सेल यसरी टुक्रा पारेर भित्रभित्र हालिदिनुहोस् होइन। एक सेल मैले अघि भनिहालेँ एनपिकेमा यसलाई चाहिँ नाइट्रोजनभन्दा बेसी फस्फोरस र पोटासियम चाहिन्छ। फस्फोरस र पोटासियमको लागि चाहिँ यो एक सेल अथवा बोन मिल अनि त्यो अघिको सोइल मिश्रणलाई म यसरी वरिपरि लगाइदिन्छु होइन। अब यसले चाहिँ फेरि नयाँ जराहरू डेभलप हुन्छ, यो फुल पनि त्यसै डेभलप र राम्रो भएर आउनेछ होइन, यो सफा हुनेछ। र मैले भने यसको पर्मानेन्ट जग्गामा म फेरि यसलाई राखिदिन्छु र यो अवश्य नै नयाँ टुसाहरू आएर यो ड्राई सिजनमा मजाले फुल्छ। र यहाँनिर पनि छ यहाँ टुसाहरू, यसलाई पनि यो लामो लामो भएको छ, यिनीहरूलाई पनि म यसरी प्रुन गर्दैछु, यता पनि प्रुन गर्दैछु हो। र अरू पनि छ, यता पनि छ।
यिनीहरूलाई पनि यसरी प्रुन गरिदिनुहोस् तपाईँले। अहिले चाहिँ राइट टाइम हो, एन्ड अफ अगस्त र फर्स्ट विक अफ सेप्टेम्बर चाहिँ एकदमै राम्रो टाइम हो। र यो प्रुन गरेको हाँगाहरूलाई पनि अझै तपाईँले यो हाँगाहरू चाहिँ फेरि सार्नु सक्नुहुन्छ। र मैले भनिहालेँ, एउटा मात्रै यो नयाँ सोइलहरू हालेको देखाएँ, अरूमा पनि म सोइलहरू सफाहरू गर्नेछु। पछि फुलेको बेलामा म तपाईँहरूलाई अवश्य नै यो देखाउनेछु। र आजको लागि यति नै। मैले दिएको जानकारी कस्तो लाग्यो? राम्रो लागेमा लाइक र कमेन्ट चाहिँ गरिदिनुहोस्। धन्यवाद। Love you all.